डाक्टर जोसेफ मर्फीद्वारा लिखित पुस्तक the power of your subconscious mind अर्थात् तपाईँको अवचेतन मनको शक्तिबाट मन परेको एक हरफ। तपाईँलाई भविष्यदेखि पक्कै डर लाग्न सक्छ र यदि भविष्यदेखि डर लाग्छ भने यो हरफ उपयुक्त हुन सक्छ। अगाडि बढ्नको लागि पर्याप्त रकम छैन, अहिले अभाव छ, ऋणले गर्दा मैले घर गुमाउनु पर्छ, यस्ता शब्द बोल्नुको अर्थ तपाईँ खाली चेकमा हस्ताक्षर गर्दै हुनुहुन्छ। भविष्यप्रति तपाईँ भयभीत र चिन्तित हुनुहुन्छ भने फेरि अर्को खाली चेकमा तपाईँ हस्ताक्षर गरेर नकारात्मक परिस्थितिलाई निम्तो दिँदै हुनुहुन्छ। अवचेतन मनले भय र चिन्ताको तपाईँको भावलाई आग्रहको रूपमा लिन्छ र अवरोध, रोकावट, समस्या, अभावको परिस्थिति सृजना गर्नतिर लाग्छ र तपाईँ फेरि भविष्यदेखि डराउनुहुन्छ र पछि हट्नुहुन्छ। धन्यवाद। एकछिन सुन्नुहोस् है त। पैसा कमाउने, धनी बन्ने, घर बनाउने, गाडी किन्ने हामी लगभग सबैको सपना जस्तै हो। सपना पुरा गर्नुको लागि, सम्पत्ति आर्जनको लागि हामीले कडा मेहनत गर्छौँ, परिश्रम गर्छौँ। तर विश्वभर लाखौँ सङ्ख्यामा बिक्री भइसकेको पुस्तक तपाईँको अवचेतन मनको शक्तिमा चाहिँ एउटा रोचक कुरा लेखिएको छ। यहाँ भनिएको छ, राति निदाउनु अघि सम्पत्ति यो शब्द शान्तसँग, सहजताको साथ र पूर्ण भावमा दोहोऱ्याउनुहोस्। निदाउनु अघि स्थिर भएर बारम्बार यो शब्द दोहोऱ्याउनुहोस्। यही शब्द दोहोऱ्याउँदै निदाउनुहोस्। यसको आश्चर्यजनक प्रभाव तपाईँले छिट्टै पाउनुहुनेछ। तपाईँमा सम्पन्नताको प्रभाव बढ्नेछ। अवचेतन मनको चमत्कारी शक्तिको यो अर्को उल्लेखनीय उदाहरण हो। अझै यसमा थपिएको छ यो पुस्तकमा, रगत, पसिना र कडा मेहनतले सम्पत्ति जोड्ने कोसिस गर्नु भनेको चिहान पुगेर सबैभन्दा धनी मान्छे बन्नु हो। यसको कुनै काम नै छैन। तसर्थ तपाईँले कडा मेहनत गर्नु जरुरी छैन। बस तपाईँ सुत्नु अघि सम्पत्ति, सम्पत्ति र पैसा भन्दै बिस्तारै निदाउनुहोस्। तपाईँको सम्पत्ति जोड्ने सपना चाँडै पुरा हुनेछ। धन्यवाद। तपाईँलाई डर लाग्छ, डरले तपाईँलाई तनाव दिन्छ अनि मुटु पक्कै ढुकढुक गर्छ होला। डाक्टर जोसेफ मर्फीले आफ्नो पुस्तकमा लेखेका छन्, एकपटक तपाईँको डरलाई निहाल्नुहोस्, राम्रोसँग विचार गर्नुहोस्, त्यसलाई तर्कसङ्गत तरिकाले हेर्नुहोस्, एकचोटि सोच्नुहोस् अनि त्यो डरसँग एकपटक मन्द मुस्कान दिनुहोस्। आफ्नो डरमा यसरी मुस्कान दिनुहोस्, त्यो डरले पनि मुस्कान दिन थालोस्। यो सबैभन्दा राम्रो औषधि हो। तपाईँको आफ्नै विचार बाहेक कुनै पनि चिजले तपाईँलाई विचलित गर्न सक्दै सक्दैन। डरले त तपाईँलाई केही गर्नै सक्दैन। अरू व्यक्तिको सुझाव, कथन वा धम्कीमा कुनै शक्ति छँदै छैन। शक्ति तपाईँभित्र छ। यही तपाईँको विचार हो, कुनै शक्ति हो र तपाईँ नै यो शक्तिको सर्वकेन्द्रबिन्दु हो। तपाईँको विचार भलाइमा केन्द्रित छ भने ईश्वरको शक्ति तपाईँको साथमा छ र डर त्यसै हट्छ। एकपटक आँखा चिम्म गर्नुहोस्, एकपटक डरलाई निहाल्नुहोस् र मन्द मुस्कान दिनुहोस्। डर त आफै भाग्छ, पर जान्छ। धन्यवाद। विश्वभर सबैभन्दा धेरै बिक्री भएको पुस्तक the leader in you अर्थात् तपाईँ पनि लिडर बन्न सक्नुहुन्छ पुस्तकबाट मन परेको एक हरफ, जहाँ पैसा र सम्मानलाई दुवैको आफ्नो आफ्नो महत्त्वको साथ हेरिएको छ र पैसा सबैभन्दा धेरै महत्त्व कि सम्मान, विश्वास महत्त्व भनिएको छ। धेरैले पैसालाई सबैभन्दा ठुलो शक्ति ठान्छन्, तर वास्तविक जीवनले सिकाएको सत्य अलिक फरक हुन सक्छ। सबैभन्दा ठुलो सम्मान हुन्छ। पैसा कमाउन केही महिना लाग्ला, केही वर्ष वा भाग्यले केही दिन पनि काफी हुन सक्छ, तर सम्मान कमाउन वर्षौँको इमान्दारी, चरित्र, त्याग र कर्म चाहिन्छ। पैसा गुम्यो भने फेरि कमाउन सकिएला, तर गुमेको सम्मान र विश्वास फर्काउन कहिलेकाहीँ पुरा जीवन अपुग हुन सक्छ। पैसाले सुविधा किन्छ, सम्मानले विश्वास जित्छ। पैसाले भिड जम्मा गर्न सक्छ, सम्मानले मन जित्न सक्छ। पैसाले ताली बजाउन लगाउँछ भने सम्मानले उभिएर सलाम गर्न सिकाउँछ। एउटा साँचो प्रशंसा वा सम्मानको शब्दले निराश मानिसभित्र पनि आत्मविश्वास, साहस र नयाँ आशा जगाइदिन्छ भने आज आफूलाई एउटा प्रश्न सोधौँ, तपाईँको नाम सुन्दा मानिसको अनुहारमा मुस्कान आउँछ होला कि बेवास्ता? यदि तपाईँको नाम सुन्दा कोही मान्छेको अनुहारमा मुस्कान आउँछ भने तपाईँले सब थोक कमाइसक्नु भएको छ, अब केही चाहिँदैन। धन्यवाद। श्रावण महिना त लाग्यो त हजुर, अब श्रावण सुरु भइसक्यो। श्रावण केवल एउटा यो महिना मात्र होइन, यो त आस्था, प्रेम र सकारात्मक सोचको पनि एउटा पर्व हो।
हरियो चुरा अनि वर्षाको सुगन्ध र साउनमा गुन्जने ओम नमः शिवायको गुन्जनले हरेक दिनलाई पवित्र बनाइदिन्छ। मन शान्त भयो भने पक्कै सङ्घर्ष पनि साधना बन्छ र विश्वास बलियो भयो भने असम्भव बाटो पनि खुल्न थाल्छन्। रिसभन्दा क्षमालाई र घृणाभन्दा प्रेमलाई, निराशताभन्दा आशालाई र अहङ्कारभन्दा विनम्रतालाई रोज्यौँ भने महादेवले कहिल्यै धन वा पद पक्कै नहेर्लान्। उहाँले त केवल सच्चा मन, निष्कलङ्क कर्म र अटल विश्वासलाई स्वीकार गर्नुहुन्छ। र हर हर महादेव, ओम नमः शिवाय। आफ्नो उद्देश्यलाई यति विशाल बनाउनुहोस् कि त्यसको उज्यालो हजारौं र लाखौं मानिससम्म फैलियोस्। जब तपाईँको अस्तित्व अरूको जीवनमा परिवर्तनको कारण बन्न थाल्छ, त्यही क्षणबाट सफलता तपाईँको गन्तव्य होइन, सफलता त तपाईँको पहिचान बन्न लाग्छ। The secret of millionaire mind.